संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने सरकारको तयारी अन्तिम चरणमा। मस्यौदालाई अन्तिम रूप दिन मन्त्री परिषदको बैठक जारी। सरकारी प्रतिनिधि र आमरण अनसनरत डाक्टर केसीका प्रतिनिधिबीच आज तेस्रो दिन पनि वार्ता। राजनैतिक तहबाट समस्या समाधानको पहल गर्ने स्वास्थ्य मन्त्रीको आश्वासन। सत्ता साझेदार कंग्रेसद्वारा 10 जना राज्यमन्त्री सिफारिस, मन्त्री परिषद 41 सदस्य हुने। ब्राजिलको एक फुटबल क्लबका खेलाडीसहित 81 जना सवार विमान कोलम्बियामा दुर्घटना, 76 जनाको मृत्यु, 5 जनाको जीवितै उद्धार। र एसीसी वुमन्स एसिया कप क्रिकेटमा बंगलादेश विरुद्ध पनि नेपालको खराब प्रदर्शन, 92 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सरकारले संविधान संशोधन प्रस्ताव आज राति वा भोलि संसदमा दर्ता गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संशोधन प्रस्ताव आज मन्त्रिपरिषदबाट पारित गरेर संसदमा दर्ता गर्ने तयारी भएको जनाउनु भएको हो। माओवादी केन्द्रको आज बिहान बसेको पोलिटब्युरो बैठकमा आज बेलुकासम्म प्रस्तावको मस्यौदाले अन्तिम रूप पाउने र भोलिसम्म संसदमा दर्ता गर्ने जानकारी गराउनु भएको हो। प्रस्तावले अन्तिम रूप दिन मन्त्रिपरिषदको बैठक अहिले बसिरहेको छ। बालुवाटारमा जारी बैठकमा मस्यौदा पारित गर्ने प्रक्रियामा रहेको मन्त्रिपरिषदका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। मन्त्रिपरिषदबाट पारित भएपछि प्रस्ताव सरकारले आजै राति वा भोलि बिहान संसद सचिवालयमा दर्ता गराउने आचार्यले बताउनुभयो। केही दिन यता भाका सार्दै आएको सरकारले अब भने प्रस्ताव दर्ता गर्ने साइज जुराएको हो। दाहालले प्रस्ताव दर्ता गरेपछि पनि मुख्य दलहरूबीच सहमतिको प्रयास भने जारी राख्ने बताउनु भएको थियो। संशोधनलाई लिएर सत्ता साझेदार मुख्य दलभित्र पनि विवाद बढेको छ। मुख्यतः प्रदेशको सीमाङ्कन हेरफेरमा आन्तरिक विवाद बढेपछि प्रस्ताव दर्ता गर्न ढिलाइ भएको नेताहरूले बताएका छन्। प्रमुख प्रतिपक्षी एमाले पनि संविधान संशोधन आवश्यक नभएको भन्दै विरोध गर्दै आएको छ।
चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसी र सरकारी प्रतिनिधिबीच आज तेस्रो दिनको वार्ता भइरहेको छ। चिकित्सा शिक्षा र सेवासँग सम्बद्ध 10 बुँदे माग बारे हिजो दोस्रो दिनको वार्ता निष्कर्षविहीन बनेपछि आज फेरि वार्ता भएको हो। 17औं दिनमा आमरण अनसनरत डाक्टर केसीको स्वास्थ्य स्थिति भने नाजुक बनेको छ। हिजो भएको वार्तामा त्रिवीका उपकुलपति तीर्थ खनिया र चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन डाक्टर केपी सिंहको राजीनामा वा बर्खास्तगीको बारेमा सहमति जुट्न सकेको थिएन। यसैबीच स्वास्थ्य मन्त्री गगन थापाले आमरण अनसनरत प्राध्यापक डाक्टर केसीलाई भेटी माग समाधानका लागि पहल गर्ने आश्वासन दिनुभएको छ। चिकित्सा शिक्षा र सेवामा सुधारको माग राख्दै महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा डाक्टर केसीलाई भेट्न मन्त्री थापा अनसनको 17औं दिन आज मध्याह्न त्यहाँ पुग्नु भएको थियो। अस्पताल पुगेर उहाँले त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका डिन केशव प्रसाद सिंहसँग पनि भेट गर्नुभएको थियो। डाक्टर केसीको जारी 10औं पटकको अनसन अहिलेसम्मकै सबैभन्दा लामो हो। यसअघि 8औं अनसन 16 दिनमा तोडिएको थियो। पछिल्लो समय डाक्टर केसीको अवस्था गम्भीर बनेको चिकित्सकले बताएका छन्। कमजोरी, रिङ्गटा लाग्ने, मुटुको चाल अनियमित हुने तथा रक्तचाप पनि तलमाथि हुने समस्या देखिएको छ। यसैबीच शिक्षण अस्पताल आईओएममा अध्ययनरत आवश्यक चिकित्सकले भोलिबाट आकस्मिक बाहेकका सबै शैक्षिक कार्यक्रम बहिष्कारको घोषणा गरेका छन्। डाक्टर केसीको गम्भीर स्वास्थ्य स्थितिलाई ध्यानमा राख्दै जतिसक्दो चाँडो माग समाधान गर्न सम्बन्धित निकायको ध्यानाकर्षणका लागि आन्दोलनका कार्यक्रम घोषणा गरिएको नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनले जनाएको छ।
सत्ता साझेदार दल नेपाली कंग्रेसले सरकारमा पठाउन 10 जना राज्यमन्त्रीको नाम सिफारिस गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले प्रस्ताव गर्नुभएका राज्यमन्त्रीको सूची उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि मार्फत आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाइएको हो। कंग्रेसले दीर्घ सिंह भाटलाई भौतिक पूर्वाधार तथा यातायात, सीताराम मेहतालाई वन तथा भूसंरक्षण, तारामान गुरुङलाई स्वास्थ्य र सुरेन्द्र आचार्यलाई सिंचाई मन्त्रालयमा राज्यमन्त्रीका रूपमा सिफारिस गरेको छ। यस्तै सुवर्ण ज्वारचनलाई सहरी विकास, इन्द्र बाणियालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, दिलीप गच्छेदारलाई श्रम तथा रोजगार, दीपक खड्कालाई खानेपानी तथा सरसफाई, कञ्चन बादे श्रेष्ठलाई उद्योग र मिठु मल्ललाई वाणिज्य मन्त्रालयमा राज्यमन्त्रीका रूपमा सिफारिस गरिएको छ। सिफारिस गरिएका राज्यमन्त्रीको भोलि शपथ ग्रहण हुने बताइएको छ। 10 जना राज्यमन्त्री थपिएसँगै वर्तमान मन्त्री परिषद 41 सदस्यीय हुने भएको छ। यसअघि माओवादी केन्द्रले 4 जना राज्यमन्त्री थपेको थियो। अन्य दललाई दिने भन्दै 4वटा मन्त्रालय अझै प्रधानमन्त्रीसँगै राखिएको छ। तीमध्ये खानेपानी तथा सरसफाई मन्त्रालयमा पनि आज राज्यमन्त्री सिफारिस गरिएको हो।
व्यवस्थापिका संसदमा अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफल आज पनि सकिएन। छलफल छुट्याएर प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाउने भने पनि लम्बिएपछि सांसदहरू नै असन्तुष्ट बनेका छन्। आज बोल्ने सांसदहरूले प्रस्ताव जतिसक्दो चाँडो पारित गर्नुपर्ने बताएका हुन्। बैठकमा बोल्ने 7 जना सांसदले महाभियोग प्रस्ताव पारित गर्न भइरहेको ढिलाइप्रति प्रमुख दल संवेदनशील हुनुपर्ने बताए। उनीहरूले अख्तियार जस्तो संवेदनशील निकायमा रही सार्वजनिक पद धारण गरेको व्यक्ति विरुद्ध क्षेत्राधिकार बाहिर गई पूर्वाग्रही भएर काम गरेको तथा विशिष्ट व्यक्तिको फोन ट्यापिङ गरेको जस्ता अभियोग लागेकाले तत्काल महाभियोग प्रस्ताव पारित गर्नुपर्ने बताएका थिए। बैठकमा भवानी प्रसाद खापुङ, लाल बाबु यादव, हर्कबोल राई, हरिप्रसाद उप्रेती, जमेन्द्र मान घले, श्याम प्रसाद ढकाल र कलशा देवी महराले बोलेका छन्। महाभियोग प्रस्तावमाथि आजसम्म 61 जनाले धारणा राखेका छन्। महाभियोग प्रस्तावमाथिको छलफलका लागि बैठक पर्सि बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। गत कार्तिक 3 गते महेन्द्र बहादुर शाही सहित 157 जना सांसदले संसद सचिवालयमा दर्ता गराएको कार्की विरुद्धको महाभियोग प्रस्ताव 9 गते संसदमा टेबल भएको थियो।
यो वर्षको प्रेस काउन्सिल सानीमा बैंक राष्ट्रिय पत्रकारिता पुरस्कार दिवंगत पत्रकार द्वय सञ्जय नेउपाने र कर्ण बोहरालाई संयुक्त रूपमा प्रदान गर्ने भएको छ। नेपाल प्रेस काउन्सिलका अध्यक्ष वर्णबहादुर कार्की, पत्रकार महासंघका अध्यक्ष महेन्द्र विष्ट र सानीमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन कुमार दाहाल सदस्य रहेको समितिले पत्रकार द्वयलाई मरणोपरान्त पुरस्कार दिने निर्णय गरेको हो। पुरस्कारको राशि 5 लाख रुपैयाँ रहेको छ। पुरस्कार चाँडै विशेष कार्यक्रम गरी पत्रकार द्वयका आफन्तलाई दिने समिति सदस्य विष्टले जानकारी दिनुभयो।
काठमाडौँको भ्रिकुटी मण्डपमा आज सम्पन्न 14औं हस्तकला व्यापार मेलामा 10 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। नेपाल हस्तकला महासंघको आयोजना सम्पन्न मेलाले हस्तकलाका सामग्रीको अन्तर्राष्ट्रिय बजार प्रवर्धन र व्यवसायीलाई बजार पहुँचको अवसर प्रदान गर्नमा टेवा पुगेको आयोजकले जनाएको छ। 5 दिनसम्म चलेको मेलाको 2 लाख जनाले अवलोकन गरेको आयोजकले जनाएको छ। एक रिपोर्ट।
Gonna make me walk away if I try to ask you. You have my card. 12,100 हो। With discount. यस्तो राम्रो छ। यो कलर छैन कि यसको हजारसम्म हुन्छ। दिदी, कलर के हुन्छ? यसको चाहिँ 1000 रुपियाँ।
काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको हस्तकला व्यापार मेलाको स्टल नम्बर 149 स्थित वुमेन एक्सप्रेसन्समा हातबाट बनेका आकर्षक गहना किन्नेको उल्लेख्य भीड थियो। विगत 17 वर्षदेखि पेसामा आबद्ध स्टलकी प्रमुख सरस्वती थापालाई पनि ग्राहकका जिज्ञासा मेटाउन भ्याइ नभ्याइ थियो। आफ्नो उत्पादन स्वदेशमा मात्र नभई विदेशमा पनि निकै रुचाइएको उनले सगौरव सुनाइन्।
घर घरै बनाउँछौँ, नारायणथान, गोदावरी, कलङ्की सबै लेडिजहरूले बनाउने हो। युएस, युके, जर्मनी, युरोप हरेक ठाउँमा छ, अस्ट्रेलियामा जान्छ। एकदम राम्रो मार्क छ। स्पेसली अब फरेनर्सहरू नै आउनुहुन्छ, उहाँहरूकै लागि हो कति प्रडक्टहरू त मैले बनाउने।
मेलामा काष्ठकला, धातुकला, सुनचाँदी, फेल्टका सामान, उनी तथा सुती एवं ढाका लगायत अन्य थुप्रै किसिमका सामानहरू प्रदर्शनी तथा बिक्रीका लागि राखिएका थिए। 2048 सालदेखि सुरु भए पनि अहिलेसम्म मेलाको 14औं संस्करण मात्रै आयोजना भएको छ। सुरुका दिनमा हस्तकलाको महत्व बुझाउन निकै समस्या भएको, तर अहिले सबैले यसको महत्व बुझ्दै गएको नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्यको अनुभव छ।
सुरुमा 2048 सालमा चाहिँ यसको सुरुवात गरेका थियौँ। त्यति बेला हस्तकलाको महत्व चाहिँ धेरैले बुझिरहेको थिएन र विगत 6 वर्षदेखि यसलाई चाहिँ हामीले हरेक वर्ष गर्ने गरिरहेका छौँ र यो नेक्स्ट इयर पनि यो कन्टिन्यू नै जान्छ।
नेपालमा निर्माण हुने हस्तकलाका सामग्रीको गन्तव्य युरोप, अमेरिका र एसिया गरी 80 भन्दा बढी मुलुकहरू हुन्। ती मुलुकमा 50 बढी किसिमका हस्तकला सामानहरूको निर्यात गरेर 10 अर्ब बढी आय आर्जन हुने गरेको छ। हस्तकला उद्योगमा प्रत्यक्ष र अप्रत्यक्ष गरी झण्डै 11 लाखको आबद्धता रहेको महासंघको दावी छ। समय समयमा आयोजना हुने महोत्सवले बजार र उद्यमी बीचको दूरी कम गर्ने महासंघको अपेक्षा छ। उपभोक्ता र बजार एकै ठाउँमा भेट हुने यस्ता महोत्सवले हस्तकलाको प्रयोग र प्रवर्धन दुवैमा उल्लेख्य भूमिका निर्वाह गरिरहेको छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, काठमाडौँ।
हस्तकला व्यापार मेलाको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मकवानपुरको कुलेखानी हेबीमा आज टाटा सुमो दुर्घटना हुँदा एक यात्रुको मृत्यु भएको छ। मृतकको शनाखत हुन सकेको छैन। 2 वर्षीय बालकसहित 9 जना घाइते भएका छन्। तीमध्ये 5 जनाको अवस्था गम्भीर छ। घाइतेहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको प्रहरी नायब उपरीक्षक वामदेव गौतमले जानकारी दिनुभयो। हेटौँडाबाट काठमाडौँ आइरहेको ना 1 ज 2958 नम्बरको टाटा सुमो सडकबाट 50 मिटर तल खोलामा खसेको थियो। यस्तै सङ्खुवासभाको तुमलिङटारमा ट्र्याक्टरले किचेर भोजपुर नेपाली डाँडा 8 का 55 वर्षीय दान बहादुर राईको मृत्यु भएको छ। बाटो काट्ने क्रममा ना 5 त 4368 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रमोद कुमार कुर्मीले जानकारी दिनुभयो।
दुर्लभ र लोपोन्मुख वन्यजन्तु चिरुको रौँ ओसार पसार मुद्दामा जिल्ला अदालत धादिङले एक तिब्बतीय नागरिकसहित 5 जनालाई दोषी ठहर गर्दै सजाय सुनाएको छ। जिल्ला न्यायाधीश ईश्वरराज आचार्यको इजलासले चिरुको रौँ तस्करीमा संलग्न तिब्बतीय नागरिक कापे भन्ने पेन्टु लामा, गोर्खा छेकमपाड 8 का लुन्डुप लामा, सोही स्थानका वाङदा लामालाई 10 वर्ष जेल सजाय र 60,000 रुपैयाँ जरिवानाको फैसला गरेको हो। यसैगरी गोर्खा थुमी 7 का पूर्णबहादुर गुरुङलाई 9 वर्ष जेल सजाय, धादिङ गजुरी 2 का लीलानाथ सिलवाललाई 2 महिना कैद र 10,000 रुपैयाँ जरिवानाको आदेश समेत भएको छ। धादिङको गजुरी 2 का लीलानाथ सिलवालको घरबाट 2069 माघ 21 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ठूलो परिमाणमा चिरुको रौँ बरामद गरेको थियो। नयाँ शक्ति पार्टी नेपाल निकट युवा संगठन राष्ट्रिय युवा अभियानको महाधिवेशन फागुनमा हुने भएको छ। पोखरामा फागुन 19, 20 र 21 गते महाधिवेशन सम्पन्न गर्ने निर्णय भएको संगठनद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बैठकले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीका सम्बन्धमा सरकारवालाहरूको सहभागितामा काठमाडौँ र प्रदेश स्तरमा अन्तर्क्रिया कार्यक्रम गर्ने निर्णय समेत गरेको छ। 96 सदस्य सचिवालय सदस्य सहित 365 सदस्यीय आयोजक समिति कायम गर्ने निर्णय समेत गरेको संगठनका प्रवक्ता टेकेन्द्र जोशीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
मोरङमा 138 जना नयाँ कुष्ठरोगी फेला परेका छन्। प्रति 10,000मा एक भन्दा कम कुष्ठरोगीको संख्या कायम गर्ने लक्ष्यका साथ सरकारले काम गरिरहे पनि मोरङमा भने कुष्ठरोगीको संख्या उच्च पाइएको हो। जिल्लाको बुधनगर, आमगाछी, बरडङ्गा, उर्लाबारी, बैरवन, महादेवा, रङ्गेली लगायतका स्थानमा बढी मात्रामा कुष्ठरोगीको संख्या रहेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। पछिल्लो 4 महिनामा 138 जनामा सो रोग देखिएको जानकारी दिँदै जिल्ला जनस्वास्थ्य कार्यालयका अधिकृत मुलुक चन्द्र राजवंशीले सो तथ्याङ्क प्रति 10,000मा 1.4% रहेको बताउनुभयो। गत वर्ष मोरङमा 202 जनामा कुष्ठरोग देखिएको थियो। कुष्ठरोगका कारण अङ्गभङ्ग हुने दर भने जिल्लामा घटेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
झापा डायरीबाट पर्वत पोर्तेलको नमस्कार। भारतको पन्जाबमा सिकेको सिपको सदुपयोग गर्दै झापा सुरुङ्गाका भुवन अधिकारीले गाउँमै मौरी पालन व्यवसाय सुरु गर्नुभएको छ। पन्जाबमा करिब 20 वर्ष जति मौरी पालन गरी फर्किनुभएका अधिकारीले विगत 4 वर्षदेखि स्वदेशमै व्यवसाय सुरु गर्नुभएको हो। थोरै लगानीबाट व्यावसायिक मौरी पालन सुरु गर्नुभएका अधिकारीले अहिले देशकै सक्रिय मौरी पालक कृषकको छवि बनाउनु भएको छ। व्यवसायबाट करिब 5 लाख आम्दानी हुने गरेको उहाँले बताउनुभयो। उहाँले एपिस मेलिफेरा र सेरेना जातका मौरी पाल्नु भएको छ। झापा अर्जुनधारा 2 का 36 वर्षीय भूपिन चामलिङ राई अहिले दुवै मृगौला काम नलाग्ने भएर जीवन मरणको दोसाधमा हुनुहुन्छ। घरको आर्थिक अवस्था अत्यन्तै नाजुक छ। उहाँका दाजु दिपिन राईका अनुसार डाक्टरले 15-20 लाख खर्च लाग्ने भनेको छ। भूपिनको उपचारका लागि शनि अर्जुनका स्थानीय चतुर्भुज काफ्लेको संयोजकत्वमा उपचार सहयोग समिति बनेको छ। राज्यबाट उपचार नपाएका कारण भूपिन जस्ता सर्वसाधारणले स्थानीय स्तरमा चन्दा उठाएर उपचार गर्नुपर्ने बाध्यता छ। पूर्व कानून मन्त्री अग्नि खरेलले संविधान संशोधनको बखेडा झिकेर सरकारले संविधान कार्यान्वयनमा भाँजो हाल्न खोजेको आरोप लगाउनु भएको छ। प्रेस क्लब भद्रपुरद्वारा आज आयोजित पत्रकार भेटघाट कार्यक्रममा खरेलले संविधान कार्यान्वयनको सट्टा संविधान संशोधनको बखेडा झिकेको आरोप लगाउनुभयो। केही दलको निजी स्वार्थमा संशोधन प्रस्ताव ल्याउन लागि बताउँदै खरेलले भन्नुभयो, 7 दशकपछि प्राप्त भएको जनताको संविधानलाई हचुवाको भरमा कार्यान्वयन नगरी संशोधन गर्न खोज्नु न्यायोचित छैन।
मेडिकल माफिया तन्त्रको विरोधमा अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा झापाको दमक बहुमुखी क्याम्पसका विद्यार्थीले आज प्रदर्शन गरेका छन्। नयाँ शक्ति नेपाल पार्टीको विद्यार्थी संगठनले प्रदर्शन गरेको हो। प्रदर्शनपछि गणतन्त्र चोकमा आयोजित कोण सभालाई सम्बोधन गर्दै विद्यार्थी नेताहरूले केसीले उठाएका माग पूरा गर्न सरकार गम्भीर नबनेको आरोप लगाएका थिए। मन्त्री परिषदले नियम विपरीत विभिन्न नेतालाई स्वास्थ्य उपचारको नाममा मनलाग्दी रकम बाँडेर राज्य कोषको दुरुपयोग गरेको प्रति पनि विद्यार्थीहरूको आपत्ति थियो। झापा डायरी आजलाई यति नै। पर्वत पोर्तेल बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज पनि ठूलो अङ्कले बढेको छ। नेप्से परिसूचक आज 42.52 अङ्कले बढेर 1505.68 अङ्कमा पुगेको हो। कारोबारको सुरुवातमा ओह्रालो लागेको सेयर बजार अन्तिम समयमा 2.88% वृद्धि भएको हो। अर्थमन्त्री कृष्णबहादुर महराले सेयर लगानीकर्ता सङ्घका पदाधिकारीसँगको भेटमा सेयर मार्जिन लेन्डिङ खुकुलो बनाउने आश्वासन दिएपछि बजार परिसूचक बाउन्स ब्याक भएको सेयर विश्लेषकहरूको भनाइ छ। आजको कारोबारमा उत्पादन तथा प्रशोधन समूहको उपसूचक ओह्रालो लागे पनि अरू सबै समूहको उपसूचक बढेका छन्। सबैभन्दा बढी बीमा समूहको 348.12, जलविद्युतको 104.42, बैंकिङको 42.36, वित्तको 8.55 र होटेल समूहको उपसूचक 3.98 अङ्कले उकालो लागेको हो। कुल 131 कम्पनीको 1 अर्ब 19 करोड 19 लाख 13 हजार रुपैयाँ बराबरका 14,14,328 किता सेयर कारोबार भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन सेन्सिटिभ इन्डेक्स 9.84 अङ्कले उकालो लागेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलको फुटबल टोलीका सदस्यसहित 81 जना सवार विमान दुर्घटना हुँदा 76 जनाको मृत्यु भएको छ। 5 जनाको जीवितै उद्धार गरिएको छ। जीवितै उद्धार गरिएका मध्ये 3 जना फुटबल खेलाडी छन्। विमानमा चालक दलका 9 सदस्य र 72 यात्रु सवार थिए। बोलिभियाबाट कोलम्बियाको मेडेलिन सहरतर्फ जाँदै गरेको विमान पहाडी क्षेत्रमा दुर्घटनामा परेको हो। ब्राजिलियन फुटबल क्लब चापेकोएन्सका खेलाडी तथा सदस्यका लागि सो विमान चार्टर गरिएको थियो। विमानमा पत्रकार, खेल अधिकारी तथा अन्य केही विशिष्ट व्यक्ति समेत सवार रहेको बताइएको छ। दक्षिण अमेरिकी क्लब फुटबलको दोस्रो ठूलो प्रतियोगिता कोपा सुडामेरिकानाको फाइनल प्रतियोगिताका लागि सो टोली कोलम्बियाको मेडेलिन जाने क्रममा थियो। विमानले अन्तिम पटक विद्युतीय खराबी आएको जानकारी नियन्त्रण कक्षलाई गराएको थियो।
अब खेल प्रसङ्ग। थाइल्यान्डमा जारी एसिसी वुमेन्स एसिया कप क्रिकेटमा नेपालले लगातार तेस्रो पराजय बेहोरेको छ। बङ्गलादेश विरुद्धको तेस्रो खेलमा पनि खराब प्रदर्शनलाई निरन्तरता दिएको नेपाल 92 रनको फराकिलो अन्तरले पराजित भएको हो। 134 रनको विशाल लक्ष्य पक्ष्याएको नेपाल 17 ओभर 3 बलमा मात्र 41 रनमा समेटियो। सीता राणा मगरले 15 रन बनाउनु बाहेक अन्य कुनै खेलाडीले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। बङ्गलादेशकी फतिमा खातुनले सर्वाधिक 4 विकेट लिइन्। यसअघि बैंकक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको मैदानमा टस जितेर ब्याटिङ गरेको बङ्गलादेशले निर्धारित 20 ओभर खेलेर 4 विकेटको क्षतिमा 133 रन बनायो। नेपालकी सङ्गीता राईले 2 तथा सीता राणा मगर र रोबिना छेत्रीले 1-1 विकेट लिए। नेपाल आफ्नो पहिलो खेलमा पाकिस्तानसँग 9 र श्रीलङ्कासँग 8 विकेटले पराजित भएको थियो। 3 खेलमा 100% नतिजा निकालेको भारत 6 अङ्कका साथमा शीर्ष स्थानमा यथावत छ। समान खेलबाट 4 अङ्क जोडेको पाकिस्तान दोस्रो स्थानमा छ। 6 राष्ट्र सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
बजेट र पूर्वाधार अभावमा 7औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति समेत पटक पटक सार्दै आएको राष्ट्रिय खेलकुद परिषद राखेपलाई 13औं साग आयोजना फलामको चिउरा सरह भएको छ। आगामी वर्षभित्र 13औं संस्करणको दक्षिण एसियाली खेलकुद आयोजना गर्ने जिम्मा पाएको नेपालको तयारी सन्तोषजनक छैन। एक रिपोर्ट।
भौतिक पूर्वाधारको कुरा हो। भौतिक पूर्वाधार निर्माण गर्नको लागि निर्माण कमिटी सहितको एउटा टिम चाहिँ फाइनल गर्छौँ। नेपालमै हुने कुरामा त्यसमा कुनै शङ्कै छैन।
यो त युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीले दिएको पदीय अभिव्यक्ति मात्र हो। यहाँ आज पनि गफ बढी र काम कम हुने प्रवृत्ति उत्तिकै व्याप्त छ। अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न पाउनु राष्ट्रिय गौरवको विषय भए पनि पूर्वाधार र उचित व्यवस्थापनसँगै प्रतिष्ठा समेत जोडिएकाले 13औं साफ खेलकुदको तयारी नेपाल सरकारका लागि फलामको चिउरा जस्तै बन्न पुगेको छ। पुनः खेलकुद मन्त्री श्रीपाइली।
तयारीको पक्षमा हामी लाग्ने एउटा योजनाका साथ अगाडि बढेर सबै फोर्सहरू पनि लाग्यो मैदानमा पठाइसकेका छौँ।
अन स्पोटमा, त्यसैले त्यसमा समस्या नै रहँदैन। अब।
भूकम्पका कारण क्षति पुगेको देशको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला 19 महिना पुगिसक्दा समेत पुनर्निर्माणका लागि चासो नदिनु कछुवाको चालमा काम गर्ने सरकारी शैलीको उदाहरण हो। राखेपको आवश्यक रणनीति र बजेट अभावका बीच साफ खेलकुद सम्भव छ त? राखेप सदस्य सचिव केशव बहादुर विष्ट।
हामीले त अब यो साफ गेम लक्ष्य गरेको समयमा यदि सम्पन्न गर्ने हो भने यो चालले, यो तरिकाले, यो गतिले सम्भव छैन।
निर्माणका लागि बजेट छुटिएका संरचनाको पछिल्लो प्रगतिलाई मात्र नियाल्ने हो भने पनि कहीँ कतै आशा गर्ने ठाउँ छैन। साग खेलकुद आयोजना तोकिएकै मितिमा हुनेमा राष्ट्रिय फुटबल टोलीका स्ट्राइकर नवयुग श्रेष्ठको बुझाइ यस्तो छ।
इन्टरनेसनल गेमहरू गर्ने लायकै छैन। अब भर्खर रङ्गशाला नै भुइँचालोले गर्दा एकदम बिग्रिसकेको छ, त्यो त अब हुने भएन, त्यो बनाउनै हुने छैन। अनि अब देशमा अरू कुनै ठाउँ पनि छैन।
सन् 1984 र 99मा दुई पटक साफ प्रतियोगिताको आयोजना गरेको नेपाललाई तेस्रो अवसर सफलतापूर्ण सम्पन्न गर्न चुनौतीपूर्ण छ। सत्ता र राजनैतिक स्वार्थभन्दा बाहिरका विषयलाई कहिल्यै नजरमा नराख्ने सरकारले कहिले राजनैतिक गतिरोध अन्त्य गर्ला र एक वर्ष मात्र बाँकी रहेको साग प्रतियोगिताका लागि आवश्यक बजेटको विनियोजन गर्दै पूर्वाधार चुस्त दुरुस्त बनाउँछ खै? रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, पुलचोक, ललितपुर।
हवस् त यिनी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।